रैनादेवी छहरा गाउँपालिका भित्रका 20 जना युवाहरूलाई हाते ट्र्याक्टर मर्मत तालिम प्रदान गरिएको छ। उपाध्यक्षसँग युवा कार्यक्रम मार्फत उक्त तालिम प्रदान गरिएको गाउँपालिकाले जनाएको छ। आधुनिक उपकरणको उपयोग गर्दै किसानले सहज रूपमा खेती गर्न सक्ने र उत्पादन पनि बढाउन सक्ने हुँदा पालिकाले यस्ता उपकरणको प्रयोगमा जोड दिन पटक पटक गाउँपालिका भित्रका किसानलाई हाते ट्र्याक्टर वितरण गरेको थियो। हाते ट्र्याक्टर मर्मत नहुँदा आम रैनादेवी छहराका किसानले समस्या झेल्न परेको बताउँदै एक महिनाको तालिम प्रदान गरेसँगै युवाहरूले रोजगार पाउने र सजिलो हुने जनाइएको छ। तालिम प्राप्त गरेसँगै आफूहरूलाई गाउँघरमा सजिलो हुने तालिम सिकेका एकजना युवा किरण कार्की यसो भन्नुहुन्छ।
लक्षित गरेर जुन यसपालिको कार्यक्रम ल्याउनु भएको छ, यस्ता कार्यक्रमहरू फेरि पनि यस पालिकाले दोहोऱ्याउँदै जानेछ। कृषि क्षेत्रलाई लक्षित गरेर हाम्रो नेपालको अधिकांश भूभाग कृषिले ओगटेको हुनाले हाम्रो देशको विकास गर्नको लागि कृषि क्षेत्रलाई अगाडि बढाउनु पर्ने, हाम्रो कार्यक्रमहरू त्यसैमा आधारित हुनुपर्ने देख्छौँ हामी युवाहरू।
युवाहरूलाई सिपमा आत्मनिर्भर बनाउने तथा रोजगारी सिर्जना गर्ने उद्देश्यका साथ सञ्चालन गरिएको एक महिने हाते ट्र्याक्टर तथा कम्बाइन्ड मिल मर्मत सम्बन्धी तालिम सम्पन्न भएको हो। गाउँपालिकाका सम्पूर्ण वडाहरूबाट 20 जना युवाहरूले यो तालिममा सहभागिता जनाएका छन्। तालिममा हाते ट्र्याक्टर र कम्बाइन्ड मिलका अलावा अन्य मेसिनरी औजार पनि मर्मत सम्बन्धी तालिम प्रदान गरिएको छ। एक महिने तालिमको समापन गर्दै गाउँपालिका अध्यक्ष रुक्मागत भट्टराईले स्थानीय सरकारले युवा लक्षित नीति नियम योजना निर्माण साथै युवाहरूलाई सबल, प्रतिस्पर्धी र आत्मनिर्भर बनाउने योजना तथा कार्यक्रम समावेश गरी कार्यान्वयन गर्न रैनादेवी छहराको मुख्य काम रहेको समेत बताउनु भएको छ।
आज यो रैनादेवी छहरा गाउँपालिकाले विशेष गरेर कृषि क्षेत्र र महिला उद्यमीशील र युवाहरूलाई लक्षित गरेर विभिन्न शीर्षकहरूमा कार्यक्रमहरू अझ आगामी सालमा पनि हामी यसलाई प्राथमिकतामा राखेर अझै अगाडि बढाउने सोच पनि भएका छौँ, सोच गरेका छौँ। र यो तपाईँहरूलाई अब यो कृषि प्रधान देश भनेर हाम्रा भाइले यसभन्दा वक्ता साथीले भन्दै हुनुहुन्थ्यो, हो पनि जबसम्म हामीले यो ठाउँमा कृषिमा यो हाम्रो कृषि प्रधान देश यो मुलुकमा भएन भनेर यो रैनादेवी छहरा गाउँपालिकामा विभिन्न स्रोतहरू उत्पादन हुने क्षेत्र यो ठाउँ हामी ठाउँ प्राकृतिकले पनि हामी भाग्यमानी छौँ, तर यसको सदुपयोग, यसको काम गर्ने शैली, यसको तौर तरिका नगर्दा हामी सबै यसमा हामी कृषक दाजुभाइ दिदीबहिनीहरू यसबाट अलिकति माथि उठ्न सक्नु भएको छैन। यो हामीले निहालेर बुझेका छौँ, हेरेका छौँ। साथै यस कार्यक्रमलाई हामी उपाध्यक्ष लगायत हामी जनप्रतिनिधि सबै साथीहरू टोल टोलमा वडा वडामा निर्वाचनमा जाँदा तपाईँहरूले बनाएका यिनी मिनी टेलरहरू, यो कुटारी पिसानीहरू बिग्रेर कसैको गोठको थारोमा, कसैको कबलीको झाल उम्रेको ठाउँमा, कसैको ठाउँमा करेलो उम्रेको ठाउँमा पनि हामीले यो प्रत्यक्ष रूपमा यो देखेको कारणले पनि यसको बारेमा हामीले छुट्टै प्याकेजमा कार्यक्रम लिएर आएर यदि गर्न दिन सकियो भने मात्र यो हामीले कृषि ट्र्याक्टरहरू, मिनी टेलरहरू बाँडेकाको यसको फलदायी र यसको प्रतिफल आउन सक्छ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम राखेका हौँ।
तालिममा सहभागिता भएकालाई प्रमाणपत्र र मर्मतका लागि आवश्यक मेसिनरी सामान समेत प्रदान गरिएको छ। किसानका माग र आवश्यकता अनुसार हाते ट्र्याक्टर मर्मत तालिम राखिएको जनाउँदै गाउँ गाउँमा बिग्रिए र थन्किएका हाते ट्र्याक्टरहरू अबको तालिमपछि प्रयोगमा ल्याउन सकिने बताइएको छ। कार्यक्रम रैनादेवी छहराका उपाध्यक्ष युवराज थापाको अध्यक्षता तथा कृषि शाखा प्रमुख सिर्जना थापाको स्वागत मन्तव्य र सञ्चालन कृषि शाखाका गणेश खत्रीले गर्नुभएको थियो। कार्यक्रममा गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत लीलामणि बस्याल, वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू, पूर्व सदस्य र अन्य सम्बन्धित सरोकारवालाहरूको सहभागिता रहेको थियो।